साथीहरू नमस्कार, यस अङ्कित रावलको अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरुलाई विशेष गरी गाउँघरमा 100 कडा 2, 100 कडा 3 भनिराखेको हुन्छ, त्यस्तो प्रकृतिको ब्याज कसरी निकाल्ने र बैंक तथा वित्तीय संस्थामा राखेको डिपोजिट हुन्छ, त्यो डिपोजिटको ब्याज जस्तो 7%, 8%, 10%, 12% भनिराखेको हुन्छ, त्यसको ब्याज कसरी निकाल्ने भन्ने विषयमा तपाईलाई जानकारी प्रदान गर्नेछु। यदि तपाई ब्याङ्कमा राखेको ब्याज अथवा गाउँघरमा तपाईको ब्याज क्यालकुलेसन गर्न चाहनुहुन्छ अथवा कसरी गणना गर्ने भन्ने विषयमा जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला भन्दै आजको मेजर भिडियो अथवा मेजर विषयवस्तु सुरु गर्न चाहन्छु। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले अब तपाईलाई के भन्छु भन्दा गाउँघरको ब्याज र तपाईको बैंक तथा वित्तीय संस्थाको ब्याजको बारेमा थोरै भन्ने काम गर्छु। गाउँघरमा सामान्यतया हेर्नुहुन्छ भने है, गाउँघरमा बुझ्नुभयो नि, गाउँघरमा के गर्ने भन्दा ब्याज निकाल्ने। ब्याज भनेको चाहिँ हामीले जम्मा गरेको रकम भनेर भनौँ न, बुझ्नुभयो नि। गाउँघरमा ब्याज भन्ने बित्तिकै हामीले जम्मा गरेको रकम अथवा कसैलाई दिएको रकम भनौँ अथवा ऋण भनौँ है, ऋण दिएका हुन्छौँ। त्यो ऋण दिए बापत अथवा पैसा दिए बापत हामीले त्यसको एज अ कम्पेन्सेसनको रूपमा हामी के पाउने काम गर्छौँ भन्नुहुन्छ भन्दा ब्याज प्राप्त गर्ने काम गर्छौँ। हो, यो गाउँघरमा ब्याज कसरी गणना गरिन्छ भन्ने कुरामा तपाईँलाई जानकारी प्रदान गर्नेछु। त्यसै गरी हेर्नुहुन्छ भने गाउँघरमा सामान्यतया हेर्नुहुन्छ भने गाउँघरको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने ब्याजको सन्दर्भमा हेर्नुहुन्छ भने के भन्छ भन्दा है 100 कडा, है 100 कडा कति भन्छ? 2 भन्छ, बुझ्नुभयो नि। 100 कडा, 100 कडा के भन्छ? 3 भन्छ। यस्तो प्रकारको के हुने रहेछ भन्दाखेरि उल्लेख गरेको हुन्छ। ब्याजको सन्दर्भमा चाहिँ 100 कडा 2, 100 कडा 3 भन्ने कुरा यस्ता कुराहरू उल्लेख गरिराखेको हुन्छ। यो भन्न खोजेको के भन्नुहुन्छ भन्दा, यस्तो भन्न खोजेको के भन्नुहुन्छ भन्दा रु 100 बापत है, यदि तपाईँले 100 रुपियाँ लगानी गर्नुभएको छ भने 100 बापत एक महिनामा कति दिनमा रे? एक महिनामा यदि 100 कडा 2 छ भने रु 2 के गरिन्छ भन्नुहोस् त? रु 2 चाहिँ के हुन्छ भन्नुहोस् त? रु 2 ब्याज प्राप्त गर्न सक्ने काम गरिन्छ। कति रे? रु 2 ब्याज प्राप्त गर्न सकिन्छ भन्न खोजेको। 100 कडा 2 भनेको कति पर्सेन्ट अथवा कति रुपियाँ भन्न खोजेको भन्नुहुन्छ भन्दा 2 रुपियाँ ब्याज भनेर भन्न खोजेको बुझ्नुपर्ने रहन्छ। अब हेर्नुहोस् है, अब हेर्नुहोस् जस्तो तपाईँको रु 100को है, रु 100को एक महिनाको ब्याज, बुझ्नुभयो नि, एक महिनाको ब्याज, एक महिनाको ब्याज, एक महिनाको ब्याज हेर्नुहुन्छ भने कति रुपियाँ? रु 2 रुपियाँ भन्छ। यो भन्न खोजेको के भन्नुहुन्छ भन्दा एक रु 100 रुपियाँ है, 100 कडा 2 छ भने 100 रुपियाँ मार्फत हामी 2 रुपियाँ प्राप्त गर्ने काम गर्छौँ एक महिनामा। भन्नुको मतलब अब यसलाई हामी कति भन्न सक्छौँ भन्नुहुन्छ भन्दा 100 रुपियाँको 2 भनेको कति पर्सेन्ट हो? 2% हो। तर केमा भन्दाखेरि यो मासिक रूपमा, बुझ्नुभयो नि, मासिकमा कति हो? 2% हो भने एक वर्षमा कति दिन हुन्छ भन्नुहोस् त? एक वर्षमा कति महिना हुन्छ भन्नुहोस् त? 12 महिना हुन्छ। एक महिनामा कति पर्सेन्ट? 2% हुन्छ भने अब भन्नुहोस् 12 महिनामा कति पर्सेन्ट हुन्छ? 12 इन्टु 2, अर्थात् यो 100 कडा 2 भनेको कति पर्सेन्ट रहेछ? एक वर्षलाई हेर्नुहुन्छ भने कति पर्सेन्ट? 24% भनेको रहेछ है साथीहरू, बुझ्नुभयो नि। यदि तपाईँलाई कसैले 100 कडा 2 भन्छ भने कति पर्सेन्ट? 24% इन्ट्रेस्ट भनेको रहेछ, 24% ब्याज भनेको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। अब भन्नुहोस्, अब हामीले 100 कडा 2 है रु है तपाईँको के गरेका छौँ? रु 1 लाख, बुझ्नुभयो नि, 1 लाख रुपियाँ है। यदि हामीले के गर्यौँ भन्दाखेरि 1 लाख रुपियाँ केमा भन्दाखेरि 100 कडा है, 100 कडा 2 रुपियाँमा लगानी गरेका छौँ भने कति पर्सेन्ट रहेछ? 24% रहेछ। यसको मतलब अब तपाईँले 100 कडा 2को 1 लाख रुपियाँ 100 कडा 2मा हामी के गरेका छौँ? इन्भेस्ट गरेका छौँ। भन्नुको मतलब के रहेछ भनेको इन्ट्रेस्ट चाहिँ कति पर्सेन्ट रहेछ? 24% रहेछ 100 कडा 2 भनेको। अब रु 1 लाख छ, 1 2 3 4 5 है इन्टु 24% भन्छ। कति पर्सेन्ट? 24% भन्छ। अब यो 24को पर्सेन्टलाई हटाउनु पर्ने भयो, बुझ्नुभयो नि? यो 24को पर्सेन्टलाई के गर्नुपर्ने भयो? हटाउनु पर्ने भयो। हामी के गर्छौँ? डिभाइड बाई कति गर्छौँ? 100 गरेर गर्ने काम गर्छौँ। एउटा जिरो कट्यो, एउटा जिरो कट्यो, अर्को जिरो कट्यो, अर्को जिरो कट्यो। अर्थात् अब कति बाँकी भयो भन्नुहोस् त? अब कति बाँकी भयो भन्नुहोस् त? अब कति बाँकी भयो? जस्तो तपाईँको हेर्नुहुन्छ भने अब कति बाँकी हुने भयो भन्नुहोस् त? 1 लाख थियो, 3 4 5 इन्टु 24 डिभाइड बाई कति थियो? 100 थियो। एउटा जिरो, एउटा जिरो, दुईवटा जिरो, दुईवटा जिरो कट्यो। अब कति बाँकी हुने भयो भन्नुहोस् त? ए अब कति बाँकी हुने भयो भन्नुहोस् त? अब बाँकी हुने भनेको कतिवटा शून्य बचेको छ? एक पछि तिनवटा शून्य है, तिनवटा शून्य बसेको छ, तिनवटा शून्य छ। त्यसपछि बाँकी भनेको कति छ? इन्टु बाँकी भनेको यो 24 इन्टु 24 छ। यसको मतलब हाम्रो टोटल कति रहेछ भन्नुहोस् त? कति रहेछ भन्दाखेरि 24 1 2 3। अर्थात् हामीलाई त्यो भन्नको सय कडा 2 भनेको हामीलाई कति ब्याज आउने रहेछ भन्नुहोस् त? एक वर्षमा रु 24,000, बुझ्नुभयो नि? रु 24,000 चाहिँ एक वर्षमा ब्याज आउने रहेछ। यदि सय कडा कतिमा? 2मा लगानी गरेका छौँ भने। 3मा लगानी गरेका छौँ भने कति हुनसक्छ भन्नुहोस् त? 12 तिया 36% हुनसक्छ। 5मा लगानी गरेको रहेछ भने कति हुन्छ भन्नुहोस् त? 12 पन्जे 60% हुने रहेछ। एक वर्षमा 60% लगानी रहेछ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। त्यसै गरी हेर्नुहुन्छ भने है, त्यसै गरी हेर्नुहुन्छ भने कति पर्सेन्ट कति रुपैयाँ भन्नुहुन्छ भन्दा रु है रु 2 लाख रुपैयाँ, रु 2 लाख रुपैयाँ सय कडा कतिमा? सय कडा 2 रुपैयाँमा लगानी गरेको रहेछ भने यसको ब्याज अब कसरी क्यालकुलेसन हुन्छ भन्नुहोस् त? यसको ब्याज क्यालकुलेसन हुनको लागि कति छ? रु 2 लाख, 1 2 3 4 5 इन्टु सय कडा 2 भनेको कति पर्सेन्ट हो? 12 दुना 24%। 24लाई आई पर्सेन्टलाई हटाउनलाई हामी डिभाइड बाई 100 गर्ने काम गर्छौँ। एउटा जिरो कट्यो, एउटा जिरो कट्यो, अर्को जिरो कट्यो, अर्को जिरो कट्यो। अब कति बच्यो भन्नुहोस् त साथीहरू? यहाँ चाहिँ 2 अनि 3वटा जिरो बचेको छ। के बचेको छ? 2 1 2 3वटा जिरो बचेको छ। इन्टु यता कति बचेको छ? 24 बचेको छ। अब 24 दुना कति हुन्छ? 48। अनि कतिवटा शून्य? 1 2 3। अर्थात् के हुनेछ? 2 लाख रुपियाँ मुद्दती भनौँ अथवा तपाईँ गाउँमा लगानी गर्नुभएको छ भनेपछि तपाईँले कति पैसा प्राप्त गर्न सक्नुहुनेछ एक वर्षमा भन्नुहोस् त? 48,000, 48,000 तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कति लगानी गर्दा? सय कडा 2मा लगानी गर्नुभएको छ भने यसरी के हुनेछ? लगानी हुने रहेछ, यसरी ब्याज प्राप्त हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँको ब्याङ्कको कन्सेप्टमा हेर्नुहुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थामा के भन्छ भन्दा तपाईँको 8% भनिराखेको हुन्छ, तपाईँको 9% भनिराखेको हुन्छ, त्यसै गरी 10% भनिराखेको हुन्छ, 4% भनिराखेको हुन्छ, 3% भनिराखेको हुन्छ। यस्ता विभिन्न दरहरू उल्लेख गरेको हुन्छ है साथीहरू, थाहा पाउनु भएको छ। यो भनेको तपाईँको ब्याङ्कले भनेको यसरी उल्लेख गर्ने इन्ट्रेस्ट भनेको मन्थली होइन है, के हो अरे? मन्थली होइन, यो चाहिँ के हुन्छ? एनुअल हुन्छ, बुझ्नुभयो नि, वार्षिक रूपमा हुन्छ है। यो केमा हुन्छ अरे? वार्षिक हुने काम गर्छ, वार्षिक रूपमा, अर्थात् एक वर्षमा प्राप्त गर्ने ब्याज भन्न खोजेको। अर्थात् भन्न खोजेको के भन्नुहुन्छ भन्दा एक वर्षमा है, एक वर्षमा प्राप्त गर्ने ब्याज भनेको है, प्राप्त गर्ने ब्याज भनेको, बुझ्नुभयो नि, यो भनेको जति तपाईँको दिन्छ 7% हुनसक्छ, 4% हुनसक्छ, 10% हुनसक्छ, जति पनि हुनसक्छ। यो चाहिँ तपाईँले एक वर्षमा प्रदान गर्ने ब्याज भनेको ब्याङ्क तथा वित्तीय संस्थामा उल्लेख गरेको हुन्छ। ब्याङ्कमा जानुभयो, सर अहिले तपाईँको मुद्दतीमा कति छ ब्याज, सर यो तपाईँको अहिले सामान्य बचतमा कति छ ब्याज भन्नुभयो भने के भन्नुहुन्छ त्यहाँ सर म्यामले 3% छ, 4% छ, 7% छ, 10% छ भन्नुहुन्छ। त्यो भनेको एनुअल हो है, मन्थली हुँदैन, बुझ्नुभयो नि, मन्थली हुँदैन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब हेर्नुहोस् तपाईँको फर इक्जाम्पलको लागि तपाईँले के गर्नुभयो भन्दा रु 1 लाख रुपैयाँ, बुझ्नुभयो नि, 1 लाख रुपैयाँ के गर्नुभयो भन्दा एडिबिएल अथवा तपाईँ कुनै एउटा ब्याङ्कमा राख्नुभयो है। 1 लाख रुपियाँ के गर्नुभयो बैंकमा जम्मा गर्नुभयो, बुझ्नुभयो नि, जम्मा गर्नुभयो भने अब ब्याङ्कले तपाईँलाई कति कति पैसा दिन्छ जम्मा गर्नुभयो, कति पर्सेन्टका दरले, मानौ तपाईँको 10%का दरले वार्षिक ब्याज दरमा जम्मा गर्नुभयो भने तपाईँले कति प्राप्त गर्नुहुन्छ त एक वर्षमा भन्दाखेरि अब हामी एमाउन्ट कति छ यहाँ भन्नुहोस् त, एमाउन्ट कति छ? रु 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँ छ। कति पर्सेन्ट? 10%। पर्सेन्टलाई हटाउनलाई हामी के गर्छौँ? 100ले डिभाइड गर्ने काम गर्छौँ, बुझ्नुभयो नि। एउटा जिरो कट्यो, दुईवटा जिरो कट्यो, एउटा जिरो कट्यो, दुईवटा जिरो कट्यो, बाँकी कति भयो भन्नुहोस् त, बाँकी कति भयो भन्नुहोस् त? एक अनि तिनवटा जिरो है, एक अनि तिनवटा जिरो इन्टु कति छ यहाँ? 10, बुझ्नुभयो नि। यहाँ कति छ? 10 छ, बुझ्नुभयो नि। 1 लाख रुपियाँ लगानी गरेको छ भने कति आउने रहेछ भन्नुहोस् त? ए 1 लाख रुपियाँ लगानी गरेको रहेछ भने ब्याज कति आउने रहेछ? रु, अब यसको मल्टिप्लाई गर्दाखेरि कति आउँछ भन्नुहोस् त? रु 10,000, बुझ्नुभयो नि। कति आउने रहेछ भन्नुहोस् त? 10,000 रुपियाँ आउने रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। कति रे? 10,000, 10,000 तपाईँको ब्याज प्राप्त हुने गर्दछ, बुझ्नु नि। कति? 10,000, 10,000 रुपिस चाहिँ ब्याज प्राप्त हुन्छ है साथीहरू। यसरी चाहिँ ब्याज आउने काम गर्छ, यो वार्षिक रूपमा आउने काम गर्छ, बुझ्नुभयो नि। त्यसै गरी हेर्नुहुन्छ भने के भन्यो भन्दा ए तपाईँ ब्याङ्कमा जानुभयो, रु कति भन्दाखेरि 1 लाख रुपियाँ, ए 1 लाख रुपियाँ कति पर्सेन्ट? अहिले 4% मात्रै ब्याज प्रदान गर्छ भनेर भन्यो भने, ए 4% मात्रै प्रदान गर्छ भन्यो भने ब्याङ्कमा तपाईँले के गर्न सक्नुहुन्छ? यसको हिसाब कसरी निकाल्ने भन्दाखेरि रु 1 लाख 3 4 5 इन्टु 4 डिभाइड बाई हामी के गर्छौँ? 100 गर्ने काम गर्छौँ। यहाँ दुईवटा जिरो, यहाँ दुईवटा जिरो, कति बच्यो त भन्नुहोस् त? कति बच्यो? एक तिनवटा जिरो, एक एक दुई तिन, तिनवटा जिरो इन्टु यता कति बचेको छ? 4। कति आउने रहेछ टोटल? 1 2 3, 4,000 रुपियाँ चाहिँ के आउने रहेछ? ब्याज प्राप्त हुने रहेछ क्या साथीहरू, बुझ्नुभयो नि। के प्राप्त हुन्छ? इन्ट्रेस्ट, ब्याज प्राप्त हुने रहेछ। र त्यसै गरी हेर्नुहुन्छ भने यो ब्याज चाहिँ हेर्नुहुन्छ भने वार्षिक रूपमा ब्याज प्राप्त भए पनि यसको पेमेन्ट साइकल ब्याङ्कमा चाहिँ कहिले कहिले खातामा जम्मा हुन्छ भनेर धेरैले सोधिराख्नु भएको हुन्छ। ब्याङ्कमा खातामा जम्मा हुने भनेको एक वर्षमा 4 पटक जम्मा हुने काम गर्छ। एउटा चाहिँ पहिलो जम्मा हुने भनेको कहिले भन्नुहुन्छ भन्दा असोजको अन्तिममा है, असोज अन्तिममा जम्मा हुने काम गर्छ ब्याज, त्यसरी प्राप्त गरेको ब्याज। त्यसै गरी तपाईँको पुसको अन्तिममा, पौष अन्तिममा प्राप्त हुने काम गर्छ। त्यसै गरी तपाईँको चैत्र अन्तिममा प्राप्त हुने काम गर्छ। र त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने असारको अन्तिममा त्यो ब्याज प्राप्त हुने काम गर्छ है साथीहरू। यसरी इन्ट्रेस्ट चाहिँ यसरी के हुन्छ? रिसिभ हुने काम गर्छ। यसरी तपाईँको इन्ट्रेस्ट चाहिँ प्राप्त हुने काम गर्छ भन्ने कुरा बुझ्नुपर्ने रहन्छ। ओके साथीहरू, मलाई लाग्छ तपाईँले सामान्य कन्डिसनमा ब्याज कसरी क्यालकुलेसन हुन्छ गाउँघरमा, ब्याङ्कमा ब्याज कसरी क्यालकुलेसन हुन्छ भन्ने कुरा सामान्य बुझ्नुभयो जस्तो लाग्छ। तथापि अहिलेसम्म केही बुझ्नु भएको छैन अथवा केही डाउट छ, कन्फ्युजन छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टका आधारमा आगामी भिडियो ल्याउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।